हिजो कञ्चनपुरमा माओवादीको जुन हानाहान देखा पर्यो भित्र पार्टीभित्र, एउटाले भौतिक रूपमै आक्रमण गरेर ढालिदिएको देखिन्छ। त्यो यस्तो तहमा माओवादीका कार्यकर्ताहरू पुग्न थालेको देखियो। त्यो कञ्चनपुरको यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
अनि पुरानै हो नि त यो। एमालेमा पनि यस्तो भएको छ, माओवादीमा पनि यस्तो भएको छ, काङ्ग्रेसमा पनि यस्तो भएको छ। अघि बागमतीको मैले कुरा गरेँ, अब त्यहाँ हानाहान हुन मात्रै बाँकी छ।
अब प्रचण्डले जनार्दनलाई भीमरावल बनाइदिने हुन्।
अब त्यही हुन्छ होला र त्यो ठाउँमा विप्लव ल्याउने होला क्या, यिनीहरूको प्रपञ्च त्यो होला जस्तो लाग्छ मलाई। खतरा हुँदैछ है साथी हो। सेना अलग्ग बसेको हुनाले ऊसम्म जनसमक्ष आएको छैन, त्यो पनि डरले सेनाको नाम नलेका हुन्, उसको पनि कुनै राम्रो विश्वसनीयता त फेरि त्यहाँ पनि छैन।
विप्लव र शङ्कर पोखरेलको चोचोमोचो जोडिएको छ।
अनि त्यो गम्भीर हो र राजनीतिक हो भनेदेखि सकारात्मक कुरा भयो। मैले त अझ देखिरहेको थिएँ, सानो एउटा बलमा वर्षमान र विप्लव पनि भात खाइरहेको थिएँ, सागसँग मुछेर खाइरहेको थिएँ।
उनीहरूको मुख्य चासो चाहिँ के हुन्छ तपाईँसँग भेट्दा?
चासो त सिग्नेचर क्याम्पेन नै हुन्छ, जेलमा गएर भेट्नु पर्यो रवि लामिछाने। रवि लामिछाने नै केन्द्र हो क्या उनीहरूको। सुनिले शर्माले पनि हाउसबाट उनले भनिरहेछन् 2.5 करोड पर्ने प्रचण्डको घडी र छोरीको 10 लाखको गुच्ची ब्याग लिलाम गरेर दुर्गममा लगेर हस्पिटल खोल्नुपर्छ। हेर्नु त ल।
प्रचण्डलाई लाजै हुँदैन फेरि, उनी जनार्दनलाई कारवाही गर्छु भन्दै हिँडिरहेछ।
अब हो एको लज्जा परित्याग थिए। अब यिनीहरू गौतम बुद्ध हुन् भनिदिनुपर्छ, उहाँ मान्छे मार्ने हरकत गरेको हुन्छ तर गौतम बुद्ध हुन् भनिदिनु पर्ने हुन्छ।
प्रचण्डका कोठाभरि बुद्धका मूर्ति छन्,
अनि 17,000 मान्छेको उहाँ ज्यान ल्याएको छ, कोठाभरि बुद्धको फोटो, उता राजतन्त्र देख्नै हुँदैन भन्छन् फेरि। त्यो पनि त राजाकै छोरो हो फेरि। यताबाट हेर्दाखेरि पासपोर्टको प्रिन्टिङमा कुरा भइरहेछ भन्ने छ नि त, आर्जु जर्मनी छन् भन्ने कुरा आयो नि। हो, ए उही कमिसन बुझ्छन् अरे अहिले चाहिँ। भारतको उपराष्ट्रपतिलाई त डाँडा कटाइदिएको भन्ने छ, बेकारको कुरा हुन्छ।
केहीमा भर गर्न सकिने स्थिति छैन।
जे पनि हुन सक्ने भयो, नछोड्न पनि सक्ने भए, हाउस विघटन गर्न सक्ने भए, कलहकै झन्डा उठाइसके।
ओली नछोड्न पनि सक्ने खालका मान्छे हुन्।
अब त्यसको पछाडि शेखर छन् भन्ने पनि छ। उही निरङ्कुश शैली आइहाल्यो नि त, भिन्न मतलाई चाहिँ थुनेर शासन गर्ने, प्रचण्डले मान्छेलाई प्रयोग गर्ने फालिदिने, प्रयोग गर्ने फालिदिने। आर्जु राणाको नेपाली काङ्ग्रेसमा के योगदान होला भन्नु त? काङ्ग्रेस त हुनु नि, कोमल ओली एमाले नि त हुन्, अञ्जन साक्य पनि एमाले नि हुन्। अब अहिले विद्या भण्डारीमाथि प्रश्न उठाइरहेछन् उनीहरूले, कारवाही हुन्छ विद्या भण्डारीमाथि। उनको सभामा जाने त कारवाहीको निशाना पर्न थालिसके भन्ने मैले सुने।
भइ नै सक्यो, थाहै नै सक्यो।
राज्य र माओवादी मिलेर गरेको हरकत जस्तो किन ठ्याक्कै मिल्छ क्या शैली त्यहाँ। अब हेर्नु त शेखरको नाच, अहिले कान्छाराम तामाङ मौन बसेको छ त, मुख छोडिरहेको छ उसले पनि। अब रञ्जिताकै कुरा छ होइन, उसले अब कार्यवाहक अर्कोलाई दिनु परेन, परेन। नेता स्वास्नी हुँदै भएको राष्ट्रपति, भएको परराष्ट्र मन्त्री कसरी सहन्छ गोर्खा, म अचम्म लाग्छ कि त्यो। धरान चाहिँ तालिबान स्टेट हुन्छ है, अब त्यतातिर जान पनि सकिँदैन भन्दा कसरी ट्रोल बनायो त। अहिले जस्तै उनीहरू मेयर र डिप्युटी मेयर नै लडालड गर्न थाले भने, वार्ड अध्यक्षलाई नै लखेट्न थाले भनेदेखि सिङ्गो सोसियल मिडिया लाग्यो, अनि पार्टीको विजयी उम्मेदवार नै व्यक्तिवादी प्रवृत्तिसँग टाँसिएर मुख छोड्न थाल्यो भने अनि भोलि के हुन्छ त? शपथ ग्रहण गर्यो, गरिसकेपछि धाँधली भयो भन्थ्यो।
ग्रे लिस्टमा त परिसक्यो नि, ब्ल्याक लिस्टमा के जाने?
होइन, पर्नु पऱ्यो नि, पासपोर्ट खिच्नु पऱ्यो नि त। अब बाहिर गएपछि हामी पक्राउ पर्नु पऱ्यो ठाउँ ठाउँमा एयरपोर्टमा, हाम्रो नेता थुनिनु पऱ्यो, अनि इज्जत देश नै विध्वंसमा पुगेन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो पार्टीभित्रको द्वन्द्वको चर्चा नसेलाउँदै मन्त्री परिषद पुनर्गठन गर्ने कुराले पनि अहिले व्यापकता पाएको छ। राज्य मन्त्रीहरू हटाउने भन्ने खालको कुराहरू पनि छ र अरू मन्त्रीहरू पनि फेरबदल गर्ने कुराले फेरि अर्को विग्रह छ सत्तासीन दलहरूभित्र यो मन्त्रीमण्डल पुनर्गठनले भन्ने समाचारहरू बाहिरिएका छन्। अहिले मन्त्रीहरू फेरबदल गर्नु कति उपयुक्त हो र यस्तो निर्णय किन गर्न खोजिराखेका छन् काङ्ग्रेस एमालेका नेताहरू, यो बताइदिनुहोस् न।
यो त हामीले सुनेअनुसार चाहिँ मन्त्रीहरूलाई एक वर्षको नै पदावधि दिइएको थियो। अब एक वर्ष पुरा भयो, यदि त्यो सत्य हो भने एउटा यो पाटो भयो। अब अर्को चाहिँ कतिपय आउने जाने पनि भइरहेछ, त्यसलाई पनि पुनर्व्यवस्थापन गर्नु पर्यो। तेस्रो भाग पनि त पुर्याउनु पर्यो। जस्तो बागमतीमा त उनी नाङ्गै रूपमा आइसके, कलहकै झन्डा उठाइसके, अब त्यसको पछाडि शेखर छन् भन्ने पनि छ। अब शेखर फ्याक्टरले पनि यहाँ काम गरेको भए अनौठो भएन। अब विद्या भण्डारीको गाईगुई पनि सुनेकै छौँ हामीले। त्यसको वे आउट भनेको सदाकाल यिनीहरूले त्यही सरकार पुनर्गठनलाई बनाउने गरेको छ। जो अलिकति शक्ति हुन्छ त्यसलाई मन्त्रीमा ल्याउने, जसले अलिकति कचाकुचु गरेछ त्यसलाई डाँडा कटाइदिने। अब भारतको उपराष्ट्रपतिलाई त डाँडा कटाइदिएको भन्ने छ, त्यस्तो हुन्छ नि त।
त्यस कारणले यिनीहरू चाहिँ अब मूलत सत्ताकै लागि लड्ने मान्छे त हुन्। सत्ता भनेको त्यही मन्त्रीमण्डल हो। त्यस कारण उनीहरू पटक पटक त्यसैमा हात हाल्छन्। सिम्पल छ, समस्या आयो विद्या भट्टराई बनाइदिन्छन्, कान्छाराम बनाइदिन्छन्, अब अनुकूल वातावरण हो स्वास्नीहरू अगाडि सारिदिन्छन्। त्यही त हो नि यहाँको। यसलाई राजनीति भनेका छन्, मन्त्रीमण्डल भनेका छन्, गठन भनेका छन्, विस्तार भनेका छन्, थौगट भनेका छन्, केरमेट गरेका छन्, खाएका छन्। यसमा के नयाँ कुरो छ र?
यो एउटा खानेकुराको कुरा भयो, यस्तो भइआएकै छ, फेरि बनाउँदै एक वर्षका लागि भनेर बनाइएको हो भन्ने कुरा पनि आइराखेकै विषय हो। यो एउटा खानपिनको कुरा हो भन्ने कुरालाई मात्रै बुझेर यो विषयलाई छोड्ने हो भने यो खानपिनभन्दा बाहिर रहेका माओवादीहरूको चाहिँ के हो डाक्टर साहब? यो माओवादीमा भएको अहिलेको कलह चाहिँ के हो?
होइन, माओवादीको पनि कुरा त्यही हो नि त।
जनार्दन र प्रचण्डको टोकाटोक के हो अहिलेको?
अब त्यहाँ पनि हालिमुहालीको कुरा छ नि त। त्यहाँ हालिमुहाली कसले हालिमुहाली गर्ने, कसलाई के हुने। अब यिनीहरूको कस्तो भने फेरि त्यही मन्त्री पदले नै त्यो कचाकुचुक चाहिँ ल्याउँछ। अब मन्त्री पदले चाहिँ उनीहरूले अब एउटैले खानुपर्छ, अब एउटैलाई मात्रै भाग लगाइरहनु भने सकिँदैन। अब त्यो भएको हुनाले अब जनार्दन दुईचोटि भए, जनार्दन दुईचोटि भएपछि उनले शक्ति जो पनि गरिसके। शक्ति जो गरेको कुरा चाहिँ अब प्रचण्डलाई मन परेन होला, त्यहाँ जय जयकार गरेर खाइदिनु, धुप हालिदिनु, कमिसन बुझाइदिनु पर्ने, अब त्यो गरेनन् होला। अब त्यो नगरेपछि अलिकति टाउको उठाएको देखे, टाउको उठाएको देखेपछि टाउकोमा हानिदिएको होला प्रचण्डले। एउटा कुरा यो भयो। अब अर्को कुरा उनलाई चाहिँ अब अलिकति शक्तिको अमर त्यहाँ लागेको होला, रकम कलम जम्मा गरेको होला, रसगस गर्ने सान सौकतमा हिँड्ने बानी लागेकै थियो। अब अहिले प्रचण्डले मान्छेलाई प्रयोग गर्ने फालिदिने, प्रयोग गर्ने फालिदिने, प्रयोग हुँदाखेरि उचित अब जो हो संवाद इत्यादिमा चुक्न पुग्यो भने पनि कहिलेकाहीँ डन्डा भेटिन्छ त्यहाँ। अब तीमध्ये के कुरा हो, त्यही अन्तर्गत त्यही भित्रबाट यी कचाकुचुकहरू भएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब जनार्दनलाई कारवाही गर्ने सम्मको मनस्थितिमा प्रचण्ड गइराखेका छन् भन्ने चर्चा पनि छ। यो गम्भीर किसिमको अभिव्यक्ति छ जनार्दनको भन्ने निष्कर्षमा माओवादीको केन्द्रीय कमिटीका धेरै नेताहरू पुगेको देखियो। अब प्रचण्डले जनार्दनलाई भीमरावल बनाइदिने हुन् डाक्टर साहब, त्यस्तो सम्भावना छ?
अब त्यही हुन्छ होला र त्यो ठाउँमा विप्लव ल्याउने होला क्या, यिनीहरूको प्रपञ्च त्यो होला जस्तो लाग्छ मलाई। अब भीमरावल भयो भने पनि अनौठो भएन, किनभने आखिरी उनीहरूको वीरता न हो, ठुला नेताको वीरता हो। अब एमालेलाई ओलीले वीरता बनाए, अब माकुनेले रामकुमारीलाई हकारेको सुनिहाल्यौँ हिजो हामीले, मधेसवादीको पनि त्यही छ। त्यो नसहनेहरू अशोक राई भएर बाहिर निस्किन्छन्। अब देखिरहेछौँ त हामी, यसमा नयाँ कुरा केही पनि छैन, ठुलो कुरा केही पनि छैन। मुख्य कुरा यिनीहरूले जुन घात तिनकै कार्यकर्तामाथि गरे, जनतामाथि गरे, देश अविकासको शिकार हुन पुग्यो, कुशासनको शिकार हुन पुग्यो, विदेशी हस्तक्षेपहरू बढेर गए, मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा निम्सरो भएर गयो। यी चाहिँ मैले देख्दा विचार विमर्शका विषयवस्तु हुन्। अब कसलाई मन्त्री बनाइयो, को छुट्यो, को भीमरावल भयो, को भीमरावलको बाटोमा जाला भन्ने कुरा त के विषय होला र मलाई विषय होला जस्तो लाग्दैन।
तर त्यो विषय कति संवेदनशील होला, के होला त्यसको अर्थ भन्ने भन्दा पनि त्यसले उब्जाएको तलसम्मको मारपिट जुन देखा पर्यो हिजो कञ्चनपुरमा माओवादीको जुन हानाहान देखा पर्यो भित्र पार्टीभित्र, एउटाले भौतिक रूपमै आक्रमण गरेर ढालिदिएको देखिन्छ। त्यो यस्तो तहमा माओवादीका कार्यकर्ताहरू पुग्न थालेको देखियो। त्यो कञ्चनपुरको यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
अनि पुरानै हो नि त यो, एमालेमा पनि यस्तो भएको छ, माओवादीमा पनि यस्तो भएको छ, काङ्ग्रेसमा पनि यस्तो भएको छ। अघि बागमतीको मैले कुरा गरेँ, अब त्यहाँ हानाहान हुन मात्रै बाँकी छ। जब राजनीतिले आदर्श बिराउँछ, जब उसले मूल्य मान्यता छोड्छ र खान्ते पिन्तेमा कुरा केन्द्रित हुन्छ भने हुन्छ के त? एउटा गाई चटारियो भनेदेखि 25वटा गोरु पछाडि लागेको देख्थ्यौँ नि हामी गाउँघरमा उहिले।
एउटा गाई छ, 25वटा गोरु किन लाग्नुपर्ने? सत्ता त्यस्तै भयो नि हाम्रो देशमा। नेताले सबै आफ्नो स्वास्नी बनाउनु पर्ने, छोरो बनाउनु पर्ने, बुहारी बनाउनु पर्ने, ठेकापट्टामा भागभन्डा गर्नुपर्ने, सबै देखिरहेछ नि हामीले। नदेखेको केही देख्न बाँकी केही छ र? केही नै छैन। किन यस्तो भयो त भन्दाखेरि राजनीतिले बाटो बिरायो। त्याग बलिदानबाट आएको शौर्यलाई प्रतिस्थापित गरेर त्यो आदर्शको आधारमा भन्नु पऱ्यो राजनीति व्यवस्थापन गर्नुपर्नेमा त्यो भइदिएन। अब यही भनौँ न, अब आर्जु राणाको नेपाली काङ्ग्रेसमा के योगदान होला भन्नु त? काङ्ग्रेस त हुनु नि, कोमल ओली एमाले नि त हुन्, अञ्जन साक्य पनि एमाले नि हुन्। अब अहिले विद्या भण्डारीमाथि प्रश्न उठाइरहेछन् उनीहरूले। अब त्यो उठायो भने मैले त उठाएको उठाइ हुन्छ, कारवाही हुन्छ विद्या भण्डारीमाथि। उनको सभामा जाने त कारवाहीको निशाना पर्न थालिसके भन्ने मैले सुने।
भइ नै सक्यो, थाहै नै सक्यो, युवा सङ्घका नेता त कारबाहीमा परि नै सके।
अब बहुदलमा राजनीतिक गतिविधि गर्दा कारवाही भनेपछि कसैलाई दुर्गा प्रसाई बनाइदिने, चारखा लगेर थुनिदिने, कसैलाई रवि लामिछाने बनाइदिने, चारखा उहाँ भैरवा लगेर थुनिदिने, कसैलाई टोपबहादुर रायमाझी बनाइदिने भने त उही निरङ्कुश शैली आइहाल्यो नि त। भिन्न मतलाई चाहिँ थुनेर शासन गर्ने, त्यो हास्यास्पद कुरा होइन। भिन्न मतावलम्बीहरूले नारा जुलुस सभा सम्मेलन गरे भनेदेखि गोली अथाह गोली हानिदिने, अश्रु ग्यास हानिदिने, कार्यक्रम हुन नदिने, लोकतन्त्र भयो त त्यो। त्यो भन्यो भने तै दरबारी आओस् भनिदिने फेरि त यो सब त चलिरहेछ। किनभने आदर्श गुमाइसक्यो यसले, आदर्श गुमाइसकेपछि हुने यही नै।
डाक्टर साहब, अब यो तरिकाले यो गठबन्धन जान सक्छ?
गठबन्धन जाँदैन तर विकल्प छैन नि त, जाँदैन के हुन्छ त? फेरि गठबन्धन बन्छ, त्यसको के अर्थ हुन्छ त भन्ने तर्क आयो। त्यस कारण मैले देखेको यो जान्छ।
कतिपय राजनीतिक वृत्तका मान्छेहरू ओलीले नै शेखरलाई प्रधानमन्त्री बनाउँछन्, देउवा हेरेको हेरै हुन्छन् भन्ने खालका तर्क गरेको पनि सुनियो। यसमा तपाईँ कतिको यो अर्थपूर्ण तर्क हो?
होइन, तर्क त ओलीले हाउस विघटन गर्छन् पनि भन्छन् बाबु, यस्तोको पछाडि लागेर त पार लाग्दैन। यो त केही कुरै गर्नु नपाउँदा कुरा गरौँ भने अर्कै कुरा हो, होइन भने के स्वार्थले ओलीले कहिले ओलीले राजा ल्याउँछन् भन्छन्, कहिले हाउस विघटन गर्छन् भन्छन्। यो ओली भन्ने चाहिँ एस्ट्रे जस्तो भयो क्या, हाम्रो फोहोर फाल्ने एस्ट्रे जस्तो भयो, त्यो होइन के। अब राजनीतिक परिस्थिति जस्तो भनौँ न, देउपाले अनावश्यक झन्झट दुःख इत्यादि गठबन्धन अनुसारको कर्तव्य निर्वाह गरेनन् भने त्यसको प्रतिक्रियाबाट केही अप्रत्याशित आइदियो भने त्यो म भन्न सक्दिनँ। कतिले त ओलीले सधैँ छोड्दैनन् पनि भनेका छन्। अब हामी यसमध्ये कुन चाहिँ डोरो समातेर अगाडि जाउँ त? बेकारको कुरा हुन्छ।
केहीमा भर गर्न सकिने स्थिति छैन, ओली नछोड्न पनि सक्ने खालका मान्छे हुन्।
जे पनि हुन सक्ने भयो, नछोड्न पनि सक्ने भए, हाउस विघटन गर्न सक्ने भए। त्यस कारणले अब बुझाउनै पऱ्यो भने बरु भने उनले राजालाई बुझाउँछन् भन्थे होइन, यी प्रतिगामी हुन् सबै भने होइन, त्यो कुरा सिद्ध भयो त? केही पनि सिद्ध भएन। अन्त सिद्धै नहुने हावा कुरा किन गर्दै हिँड्ने भन्ने मेरो चाहिँ सोचाइ थियो कि।
यो एउटा कुरा भयो। अर्को प्रसङ्ग छ रवि लामिछानेको, अहिले राजनीतिक वृत्तमा चर्चाको विषय। कोही त्यहाँ गएर हस्ताक्षर गरिदिएर सहयोग गरिराखेको देखिन्छ, ऐक्यबद्धता जाहेर गरेको देखिन्छ। सर्वसाधारण जनताले पनि यति लाखले हस्ताक्षर गरे भन्ने न्युज आइराखेको छ। यो हस्ताक्षर र हस्ताक्षर अभियानले रविलाई छुटाउने कुरामा बल पुर्याएको छ डाक्टर साहब?
बल पुर्याउँदैन, किनभने त्यो
यो के गरेका हुन् त? नेताहरू सांसदहरू पनि गएर गरिराखेका छन्।
राजनीति हो, राजनीतिमा त सबै कुरा गर्छ नि त मान्छेले। जनयुद्ध भन्छ, संसदमा आवाज उठाउँछ, जनपक्षीय उम्मेदवार भन्छ, मानव अधिकार भन्छ, इन्सेक भन्छ, के गरे त त्यो? राजनीति त्यस्तै हुन्छ। प्राध्यापक सङ्घ भन्यो, कर्मचारी सङ्गठन भन्यो, तिनीहरूको काम छ त, के गरे त त्यो? राजनीति हो।
रासोपाका नेताहरू पनि तपाईँसँग कुनै न कुनै रूपमा छलफल गरिराखेकै हुन्छन्, भेटिराखेका हुन्छन् कतिपय नेताहरूले भन्ने सुन्छु म। उनीहरूको आन्तरिक राजनीतिक स्थितिबारे उनीहरूको तयारी, उनीहरूको भनाइ के छ डाक्टर साहब, के पाउनुहुन्छ?
अनि तयारी उनीहरूको छ, तर उनीहरूमा मुख्य चिज चाहिँ भयो जस्तो लाग्दैन मलाई।
त्यो भनेको चाहिँ राजनीति हो नि, राजनीति मुख्य कुरा हो नि त। राजनीतिमा हुनुपर्ने कुरा त राजनीति हो नि, त्यो म उनीहरूमा अभाव पाउँछु। दुर्गा प्रसाईको पनि समस्या त्यही हो, रासोपाहरूको पनि समस्या त्यही हो, अरूहरूको समस्या पनि त्यही हो। राजनीतिको अभाव छ त्यहाँ। राजनीति जबसम्म चाहिँ स्पष्ट कार्यदिशा लिएर अगाडि आउँदैन तबसम्म यी प्राविधिक कुराहरू हुन्छन्। प्राविधिक कुराहरूमा छलफल, किनभने जो लेभलको जस्तो हुन्छ त्यो लेभलसँग त्यस्तै कुरा गर्नु पर्यो। अब त्यहाँ चाहिँ राजनीतिक कुरा हुँदैन, प्राविधिक कुरा हुन्छ। अब
उनीहरूको मुख्य चासो चाहिँ के हुन्छ तपाईँसँग भेट्दा
चासो त सिग्नेचर क्याम्पेन नै हुन्छ। जेलमा गएर भेट्नु पर्यो रवि लामिछाने। रवि लामिछाने नै केन्द्र हो क्या उनीहरूको।
अझै पनि? त्यसो भए यसको अर्को औषधि भेटिएन डाक्टर साहब।
छैन, हुँदै छैन नै,
यतातिर बहस गर्नुको अर्थ पनि त्यति भएन।
छैन औषधि।
दुर्गा प्रसाईको औषधि के हो? उनी त्यहाँभित्र बसेर भावुक भावुक स्ट्याटसहरू लेखिरहेका छन्, मार्मिक स्ट्याटस लेखेर उनी त्यहाँ रुवावासी गर्नुपर्ने ठाउँमा आइपुगे अहिले दुर्गा प्रसाई। दुर्गा प्रसाईका अगाडि किन यस्ता खालका समस्याहरू जटिल बन्दै गएका छन् र अरू सबै छुट्दा उनी किन जेलमा बस्नु परिराखेको छ डाक्टर साहब?
होइन, त्यो प्रतिशोध हो। उनको शैली गलत थियो, त्यो शैली ओलीलाई स्वीकार्य थिएन, त्यसको कोपमा उनी परेका हुन्। त्यसकारणले म सरकारसँग आह्वान गर्छु, सबैलाई छोडिदिनुपर्छ। उनीहरूले रविलाई छोडिदिनुपर्छ, टोपबहादुरलाई छोडिदिनुपर्छ।
सहकारीका पनि अन्य सहकारी ठगहरू त दुई चार दिनमा धरौटी राख्दै छोड्दै गरेका छन्। अब रवि नै मात्रै जेल घुमेको घुमै गर्नुपर्ने के हो भन्ने कुरा पनि प्रश्नको विषय बनेको छ।
केही अर्थ छैन, केही अर्थ छैन। होइन, केही त्यसैले मैले भने सबैलाई छोडिदिनु पर्यो, केही अर्थ छैन त्यसको। दुर्गा प्रसाईलाई त एक नम्बरमा छोडिदिनु पर्यो, किनभने उनी व्यावसायिक व्यक्ति हुन्, उनको करोडौँ अरबौँ रुपियाँको चाहिँ ब्याङ्किङ कारोबार छ, पाँचौँ हजार मान्छेलाई रोजगारी दिएका छन्, अरू उनका प्रोजेक्टहरू छन्। त्यस्तो मान्छेलाई सानोतिनो प्राविधिक मिस्टेक भयो भन्दैमा जेलमा लगेर कुच्नु बहादुरी हुँदैन, एउटा कुरा यो। अर्को कुरा चाहिँ झापाकै भएको हुनाले यसले ओलीलाई पनि राम्रो गर्दैन, एमालेलाई पनि राम्रो गर्दैन, उनीहरूलाई यसले घाटाभन्दा नाफा केही पनि गर्दैन। कुनै पनि हिसाबले दुर्गा प्रसाईलाई त्यहाँ थुन्नुको अर्थ केही पनि छैन। फेरि उनीमाथि आरोप कुनै आरोप पनि उनीमाथि पुष्टि हुने खालको छैन त्यहाँ, किन उनले त्यो गल्ती केही गरेकै छैन। त्यो सबै बिगारेको सरकारले नै हो। अनावश्यक रूपमा मञ्चमा उसले चाहिँ अश्रु ग्यास हानिसकेपछि उत्पन्न भएको अफरातफरीमा भएको भागदौड हो त्यो।
अश्रु ग्यास मात्रै होइन, अन्धाधुन्दा गोली नै हानेको छ नि त्यो दिदी।
त्यही त अश्रु ग्यासबाट अफरातफरी मचियो, त्यसलाई कन्ट्रोल गर्नु त सरकारले चलाउने हो नि त। अश्रु ग्यासै फ्याक्टर हो क्या।
अनि गल्लीमा तरकारी किन्न हिँडेका दिदीभाइलाई पनि गोली हानेर अब मरणासन्न बनाइदिएको छ अहिलेसम्म केही।
अफरातफरी भनेको के हो त? अफरातफरी भनेको भागदौड हो, लुट, त्यत्रो लुटपाट भएको छ, त्यहाँ गोली हानेर के हान्ने त? तर त्यो गोली हान्ने लक्ष्य चाहिँ स्पष्ट छैन। हुलुजत भयो, अप्रत्याशित स्थिति आइलाग्यो, जीवधनको माथि चुनौती भयो भनेदेखि शक्ति प्रयोग गरिने, त्यसका पनि तह तह छन्। लाठीको छ, फोहोराको छ, अश्रु ग्यासको छ, अनि गोली छ नि त, त्यहाँ केही पनि भएको छैन। कार्यक्रम हुन लागेको छ, अर्का घरमा गएर त्यहाँ चाहिँ अश्रु हान्ने हो। अश्रु हान्नेपछि 87 वर्षको बुढो त्यहाँ बसिरहेछ, भागदौड भग्नु आफ्नो 87 वर्षको बुढोमाथि त्यो दुर्व्यवहार भएको देखेपछि मास उत्तेजित भयो। अब माथि उत्तेजित भएपछि औकात अनुसार गरेको हो कि घुसपैठ हो कि अब भन्न सकिएन नि। यसो हेर्दाखेरि त्यो चाहिँ राज्य र माओवादी मिलेर गरेको हरकत जस्तो, किन ठ्याक्कै मिल्छ क्या शैली त्यहाँ, किन माओवादीको मिलिटेन्ट अभ्यासबाट आइरहेछ, त्यसको कोपमा यो चिज परेको भनेपछि दुर्गा त भागिरहेछन् त्यहाँबाट। ज्यान बचाउने प्रश्न मेरो मुख्य थियो भन्छन् उनी। यही हो नि सिनारियो, यही हो नि सिनारियो त।
अब हेर्दा त देखिन्छ पनि।
अब यो मान्छेलाई लगेर थुन्नुको के अर्थ छ भन्नु त ल। त्यस कारण मैले भने अविलम्ब छोडिदिनु सबभन्दा राम्रो हुन्छ। ओलीले त झन् यो निर्णय तुरुन्तै गर्नुपर्छ, किन झापाको कुरा पर्यो। झापामा त दुर्गा प्रसाईको त योगदान छ बाबा, कतिलाई उपचार छुट गरिदिने होला, कतिलाई के गर्ने, कतिलाई बाटो खर्च दिने होला, के होला सबै। अब त्यो त अब त्यो सबै त रोकियो नि त। अहिले चाहिँ हाम्रो त्यो सुनिले शर्माले पनि कत्रो योगदान गरिरहेछन्, रोगी व्याधि अप्ठ्यारा परेका बिरामी, र हाउसबाट उनले भनिरहेछन् 2.5 करोड पर्ने प्रचण्डको घडी र छोरीको 10 लाखको गुच्ची ब्याग लिलाम गरेर दुर्गममा लगेर हस्पिटल खोल्नुपर्छ। हेर्नु त ल, योभन्दा युगान्तकारी कुरा के हुनसक्छ र यस्तो गर्नेहरू कसरी कम्युनिस्ट हुन सक्छन् भन्ने कुरा भयो।
प्रचण्डलाई लाजै हुँदैन फेरि, उनी जनार्दनलाई कारवाही गर्छु भन्दै हिँडिरहेछन्।
अब हो एको लज्जा परित्याग अब
माओवादीहरू प्रचण्ड नै नेतृत्व हो भनिरहेछन्।
अनि अब त्यो नेतृत्वको प्रश्न उनीहरूको आन्तरिक मामला हो, त्यसमा म केही पनि भन्न चाहन्न। नेतृत्व अरूभन्दा प्रचण्ड अलिकति ठुलो छाती नै हो, डाइनामिजम छ, मैले भनेकै छु। म अपेक्षा गर्छु जनार्दनको प्रकरण पनि सुल्ताउँछन् होला, केही होला। कारण केही छ भने जनार्दनले पनि प्रश्न पार्नु पर्यो, समाजले पनि आफ्नो धारणा अगाडि ल्याउँछ। अब अकारण पद पाइन फलानु भनेर उनले रोड्याइ गरेका हुन् भने भीमरावल हुन्छन्, हामीले भनेर केही पनि हुँदैन। भीमरावललाई पनि यो हुँदैन है, यो नगरौँ भनेको भने हो, हामीले मान्दै मान्दैन, गलत हो। तर दल हो नि त, नेतृत्व हो, त्यसको पद्धति हुन्छ, त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो त ढिङ्नै गरेर हुने कुरा हुँदैन नि त। तर ती सब कुराहरू जे गरे नि हुन्छ यहाँ भन्छ। जस्तो अहिले शेखरको, अब हेर्नु त शेखरको नाच, अब माओवादीसँग गठबन्धन गर्नु किन माओवादीसँग भन्छन् होला कि भन्यो, यताउता 10 दुनियाँ गरेर एमालेसँग गर्यो, किन एमालेसँग भन्छन्? त्यसो के गर्ने त? अब यो कुरा अहिले बागमतीमा देखा पर्यो। बागमतीको सरकार आफैले ढालेर उनीहरूको सरकार बन्यो भने अनि बहादुर तामाङ चाहिँ रमिताएर बस्छ त त्यहाँ। अहिले कान्छाराम तामाङ मौन बसेको छ त, मुख छोडिरहेको छ उसले पनि। पार्टीको कुरा हो, पार्टीले निकाल्थ्यो, निकाल्छ नि पार्टीले, तर त्यसको एउटा उपयुक्त प्रक्रिया, तौर तरिका, त्यसको ऱ्यासनल, जस्तो त्यो गुप्ता भन्नेले राजीनामा दिनुपर्ने स्थिति आयो। अब अहिले त्यही त्यो रेशम चौधरी भन्ने स्वास्नी के नाम भने त्यो, अब रञ्जिताकै कुरा छ होइन, उसले अब कार्यभाग अर्कोलाई दिनु परेन, त्यस्तो बाध्यात्मक अवस्था अर्कै कुरा हो।
त्यो रञ्जिता श्रेष्ठ।
तर आफूले भने जस्तो भएन, आफूलाई आफ्नो इसारामा काम। अहिले त्यो खड्का भन्ने जलस्रोत मन्त्रीको कुरा आइरहेको छ, कतिवटा 22 कि 23वटा गाडीहरू त विद्युत विभागको उनीहरूका स्वकीय र परिवारजनहरूले सुरु गरे। मैले भनिहालेँ सबैभन्दा ठुलो आँखा विद्युत विभागमा त्यो गाडीमाथि हुँदो रहेछ क्या, यिनीहरूको सबैभन्दा राम्रो गाडी त्यहाँ हुँदो रहेछ। अनि जलस्रोत मन्त्री हुने बित्तिकै सबैभन्दा पहिला त्यहाँका 5वटा गाडी यहाँ ल्याइदिए भन्छ। हवस् हजुर भन्नु पऱ्यो, हवस् हजुर नहुने बित्तिकै कुलमान भइहालिन्छ। कुरा यो हो। अब किन कुलमानलाई किन कुलमानलाई भन्छन्।
अब त झन् लोड सेडिङको सेड्युल आउला जस्तो छ डाक्टर साहब।
अब त्यसमा मान्छेले त्यही भने अब होला बाध्यात्मक अवस्था, तर खास गरी हिउँदको बर्खाको अवस्थामा लोड सेडिङको सम्भावना कसैले पनि मानेको छैन। कुलमानले भए पनि त्यसलाई व्यवस्थापन गरिसकेपछि सालोको कारणले त मान्छेले भन्ने नै भए। अब सालो भन्यो स्वास्नी भन्यो भन्छन्, मलाई कसै कसैले घोचिराखेको हुन्छ क्या। त्यो त एउटा बिम्ब हो नि त, त्यो लोकतन्त्रको हुर्मत हो नि, त्यो धज्जी होइन। त्यो नेता स्वास्नी हुँदै भएको राष्ट्रपति, भएको परराष्ट्र मन्त्री कसरी सहन्छ गोर्खा, म अचम्म लाग्छ कि त्यो। शहीद पत्नी भनियो एउटा कुरा ठिकै छ, परिवारजन भन्यो ठिकै छ, दुःख पाएका भन्यो ठिकै छ, त्यहाँसम्म त भनियो मानियो नि त, प्रश्न उठाएन नि त। भए भएको आफ्नो स्वास्नी उठाएर समानुपातिको नाममा त्यही गरेछ, समावेशिताको नाममा त्यही गरेछ, राजनीतिक नियुक्तिमा त्यही गरेछ, राष्ट्रिय सभामा त्यही गरेछ, त्यसको चाहिँ इज्जत रह्यो त। अब हामीले त्यसको लागि बोलेका हौँ नि, कसै स्वास्नी आई कसै स्वास्नी आइन त्यसमा बोल्या हो र हामीले किन बोल्नु पर्छ, त्यसै गर्नु। उनीहरूका स्वास्नी नाङ्गै नचाउनु हामीलाई के भन्नु छ। तर राष्ट्रिय सभा त हाम्रो प्रतिष्ठा। अहिले कुरा के आयो जस्तो यो यही फटाहरूका चाहिँ स्वकीय सचिवको मात्रै तलब मासिक 23 लाख रहेछ, स्वकीय सचिवको मात्रै। भनेपछि मन्त्रीको कति होला त? खर्च कति गर्दा पनि टिएटिए कति होला, विदेश भ्रमण कति होला, अनि धान्ने कसरी त? मुलुकमाथि 32 खरबको वैदेशिक ऋण पुगिसक्यो। ऋण त हामीले बोक्नुपर्छ होला नि त, ऋण हामी बोक्ने मोज उनीहरू गर्ने हुँदैन भनिदिएको, यति भन्न पाइँदैन। तर पाइँदैन उनीहरूको विचारमा। यो बढ्ता हुन्छ, अराजकता हुन्छ, यो पद नपाएको हुन्छ यो। अनि लु पद पाए त युनिभर्सिटीमा पद पूर्ति गरे, चलाएको छ त युनिभर्सिटी अहिले,
प्रत्येक विभागको अदालतमा मुद्दा आइपुग्यो, के को चल्नु त, चल्ने अवस्थै छैन।
अनि चल्छ त्यो, अनि त्यो चल्छ त्यो पदाधिकारीहरू घरैमा बसेर
त्यहाँका आन्तरिक मूल्य मान्यता सबै सकेर जे मन लाग्यो त्यही गरेपछि अदालतमा मुद्दा आइपुगेको छ।
बस। अब त्यो भन्न पाइने कि नपाइने त भन्ने कुरा हो,
पाइँदैन, लाठो बोकेर आइहाल्छ एउटा फेरि।
त्यहाँ हो समस्या चाहिँ होला नै जस्तो पनि लाग्यो मलाई। अब यो त्यो महावीर पुनवाला प्रकरण जसरी विषय बनाए यिनीहरूले, त्यो देख्दा हो जस्तो सुन्दै नसुनिकन नै धारणा बनाउँदा छन् कि मान्छे। अब यस्तो मान्छे भएपछि त के पार लाग्छ त अब भने
होइन, मान्छेका गतिविधिमाथि अनेक कोणबाट प्रश्नहरू उठ्छ नि त, उठाउँछ समाजले, मिडियाले, नागरिकले, सबैले उठाउने कुरा हुन्छ। यो पनि एउटा कोण हो भनेर बुझ्नेपट्टि कोही पनि छैन,
होइन, त्यसले मानेन नि। जस्तो उनीहरूको हामीले प्रेज पनि त गरेका छौँ नि। मलाई नै ऋषि धमलाले सोधे तपाईँलाई सबभन्दा मनपर्ने मान्छे को हो, हर्क साम्पाङ भने नि त मैले। सुरेन्द्र केसीले यो भन्यो पनि त भन्ने हुन्छ। कुलमानको हाम्रो उज्यालोको चाहिँ बिम्ब हो, कुलमानलाई खबरदार छौला पनि त भनियो, त्यो पनि त भनेको छ। अरू पनि भनिएको छ, यी पनि बालेन शाहले जति कसले गरेको छ त काठमाडौँमा पनि त भनिएको छ। अनि त्यसलाई चाहिँ किन ट्रोल नबनाउने, यो हो नि त समस्या। भने यिनीहरू परपीडामा यिनीहरू रमाउँदा रहेछन् क्या, त्यो प्रवृत्ति डरलाग्दो भयो क्या। त्यो त घातक, परपीडा भनेको त घातक हो नि। अरूले चाहिँ दुःख पाउँदाखेरि आनन्द मान्ने क्या परपीडा भनेको। त्यहाँ देखियो क्या नेपाली समाज अहिले आएर। र अहिले त के बिहान मेरो एउटा अधिवक्तासँग पनि कुरा भइरहेको थियो, अपराधलाई राजनीतिकरण गरेर मानिसले अपराधबाट उन्मुक्तिको ध्येय र सम्भावनालाई चाहिँ विस्तारित गरिदियो क्या। खुल्लम खुल्ला अपराधी छ, अनेक किसिमको अपराधी छ, राजनीतिभित्र प्रवेश गर्यो र नीति निर्णयमा आयो र उसले त्यसलाई राजनीतिकरण गर्न चाहिँ सफल भयो। अहिले मिल्छ त? नाम त लिनै नहुने भएको कसैको पनि।
हुँदैन।
यो चाहिँ अहिले देख्दाखेरि महत्त्वपूर्ण प्रश्न भयो भन्ने कुरा हो।
अपराधको राजनीतिकरणतिर समाज गइसकेपछि यसको निराकरण कसरी हुन्छ त? केमा आश गर्ने त डाक्टर साहब? अब त देशमा भएका हत्या, हिंसा, बलात्कार र राजनीतिको अपराधको राजनीतिकरणको श्रृङ्खला हेर्दा अब एक्लै दोक्लै बाटो हिँड्न सकिँदैन कि भन्ने जस्तो स्थिति नेपाली समाज बन्दै गएको हो कि भन्ने देखिन्छ। क्रमशः त्यतातिर लागेको हो कि बाटो यो समाजको भन्ने स्थिति देखा परिराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यसबेला के विकल्पहरू रोज्न सकिन्छ तपाईँको विचारमा?
त्यसैले मैले भने त्यो धरान चाहिँ तालिबान स्टेट हुन्छ है, अब त्यतातिर जान पनि सकिँदैन भन्दा कसरी ट्रोल बनायो त? अहिले जस्तै उनीहरू मेयर र डिप्युटी मेयर नै लडालड गर्न थाले भने, वार्ड अध्यक्षलाई नै लखेट्न थाले भनेदेखि सिङ्गो सोसियल मिडिया लाग्यो अनि पार्टीको विजयी उम्मेदवार नै व्यक्तिवादी प्रवृत्तिसँग टाँसिएर मुख छोड्न थाल्यो भने अनि भोलि के हुन्छ त? कर्ण हेजुलाई यही आधारमा नारायणमान बिजुकले ज्यान लिएको थियो नि त त्यति बेला 41-42 सालतिर होला। त्यस्तो हुन्छ नि त। कारण के छ भने आफ्नो प्रतिनिधि अन्यत्र लागेर आफूमाथि नै औँला उठाउन थालेपछि त्यो कुरा चाहिँ नेमकीबेलाई असह्य भयो, जुलुसमै उसलाई चाहिँ दुर्व्यवहार गरेर ज्यान लिने कुरा भयो। नारायणमानहरू नै जेल जानुपर्ने स्थिति आयो। यो कुरालाई मैले उल्लेख गर्दाखेरि नारायणमानहरूले नै मलाई फतवा जारी गरे, यस्ता हुन् यिनीहरू त, एक शब्द पनि यिनीहरूले मन नपरेको बोल्दैन, यिनीहरूभन्दा महान यिनीहरू गौतम बुद्ध हुन् भनिदिनुपर्छ। उहाँ मान्छे मार्ने हरकत गरेको हुन्छ तर गौतम बुद्ध हुन् भनिदिनु पर्ने हुन्छ।
त्यो भनिदिनु पर्ने हुन्छ, किनभने छेउमा बुद्धको फोटो राखेर पनि बस्छन्, प्रचण्डका कोठाभरि बुद्धका मूर्ति छन्।
अनि त्यो अनि 17,000 मान्छेको उहाँ ज्यान ल्याएको छ, कोठाभरि बुद्धको फोटो, उता राजतन्त्र देख्नै हुँदैन भन्छन् फेरि, त्यो पनि त राजाकै छोरो हो फेरि यताबाट हेर्दाखेरि। त्यस कारणले यो एउटा रतन्धो लाग्यो हाम्रो समाजमा, यो परपीडक र यो चाहिँ एकल काँटे र चाहिँ एउटा कोणमा हामी अगाडि जाने हो भने यो मैले त आत्मघाती बाटो हुन्छ, यसले विनष्टभन्दा परतिर के पनि गर्दैन।
डाक्टर साहब, अब समाजको देशको स्थिति यस्तो छ, अब आशा गर्ने ठाउँ छैन भन्ने कुरालाई हो भने फेरि अब कतिपय यहाँका नेता अभियन्तालाई लगेर अमेरिकामा विभिन्न अवार्ड दिने काम पनि भइराखेको छ। जस्तो ज्ञानेन्द्र शाही, कुलमान घिसिङलाई अवार्ड दिइयो अमेरिकामा। अब यी मानिसहरू नै आशा लाग्दा मानिस हुन्। एक ढङ्गले यो खालको प्रवृत्तिलाई अगाडि बढाउने कुरा गर्नुपर्छ भन्ने कोणबाट हेर्ने हो भने फेरि देशभित्र उनीहरूका भूमिकाहरू त्यही ढङ्गको लागेको पनि स्वीकार्न सकिने स्थिति पनि छैन कतिपय अवस्थामा। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ, यो विरोधाभासपूर्ण कुरालाई?
होइन, यो त उनीहरू आफ्ना भातृ सङ्गठनहरू छन् विदेशमा। मलाई योभन्दा पनि डर के लाग्यो भने यस्तो हरकत नेपालीहरूले गरिरह्यो भने विदेशीहरूले कहिलेसम्म सहलान् त हामीलाई भनेको क्या। अब यी दुईजना मान्छे गए, उनीहरूलाई सम्मान गरे भन्ने विषयमा मेरो त्यत्रो टिका टिप्पणी किन छैन भनेदेखि आफ्ना पार्टीका चाहिँ त्यसो भने त मै कतार गएर आएँ 9 महिनाको,
अब भन्दा पनि के भनिएको छ भने ग्लोबल हिरो अवार्ड भनिएको।
अनि त्यो संस्थाको नाम हो नि त।
होइन, अवार्डको नाम नि कस्तो छ भने ग्लोबल हिरो भन्ने।
होइन राख्यो उनीहरू ग्लोबल, अमेरिका भनेको ग्लोबलको हेड हो, त्यहाँबाट उनीहरूले त्यसरी सोचे। जस्तो NRNA भन्ने पनि त विश्वव्यापी सञ्जाल हो नि त, विश्वव्यापी रूपमा चाहिँ उसले चाहिँ कमान्ड गर्छ, सारा कुराहरू गर्छन्। त्यस कारणले त्यतातिर म गइनँ। यसबाट नेपाली, किनभने उनीहरू त श्रममा काममा विश्वास गर्छन् नि त। अब हाम्रो त मोबाइल हो, गफ हो, भाषण हो, हल्ला हो, कुटपिट हो, रक्तपात हो, हाम्रो त त्यो हो नि त। खायो, हल्ला गर्यो, बियर हान्न थालिहाल्यो, ती गुटागुट गरिहाल्यो, अनि चुनाव गर्यो होइन, चुनाव गरी धाँधली भयो, शपथ ग्रहण गर्यो, गरिसकेपछि धाँधली भयो भन्थ्यो। अनि त्यसको फेरि जस्तो यहाँ त्यस्तै सिडनीमा, त्यस्तै न्युयोर्कमा, त्यस्तै लन्डनमा, त्यस्तै अन्यत्र पनि। यो चाहिँ मैले त चिन्ताको विषय हो। जहाँसम्म यो कुरा छ त्यसमा चाहिँ उनीहरूको संस्थाले उनीहरूलाई त्यो सम्मानसहित अभिनन्दन गर्ने आशयले गरेको हो। यसमा
भजन भण्डारीले माला लगाइदिएको मात्रै हो त्यसो हो।
होइन, त्यो पनि भएन नि त। उनीहरूको
फेरि अब सम्मान पाएको पनि रिस गर्यो भनिहाल्छन्, बोल्नु हुँदैन
त्यो बोल्नु हुँदैन भनिकन उनीहरूको आफ्नो भातृ सङ्गठन छ त्यहाँ, जुन पार्टीका मानिसहरू। ज्ञानेन्द्र शाही भनेको स्पष्ट राप्रपाको एउटा सांसद होइन त, राप्रपाको एउटा नेता पनि हो।
हो।
त्यो मान्छेलाई राप्रपासँगै सम्बद्ध एउटा संस्थाले त्यो एवार्डको नाममा त्यहाँ चाहिँ सम्मानित गर्यो, प्रसङ्गवश कुलमान पनि पुगे, यति हो नि त कुरा। यसलाई चाहिँ मैले देख्दा तटस्थ भावबाट लिउँ, अरू कुरा हेर्दै जाउँला भन्दै जाउँला।
डाक्टर साहब, अब ठगीका चित्रहरू एकपछि अर्को आइरहेका छन्, देश बदनाम हुने, लगभग अब ब्ल्याक लिस्टमा पर्नेतिर गयो, देशभन्दा ढुक्क हुने स्थिति आयो। यो लगभग ब्ल्याक लिस्टमा अब नेपाल जान्छ, त्यसमा रोक्न सकिँदैन भन्ने कुरालाई बल पुग्ने अर्को एउटा घटना सार्वजनिक भएको छ। युएमा नेपालीमाथि हुने ठगीहरू, 5 प्रकारका ठगीहरू अहिले सार्वजनिक भएको छ। एउटा चाहिँ मेनपावर मार्फत तलब नै झुटो देखाएर ठगी गरिँदो रहेछ। अर्को भिजिट भिसाको नाउँमा लाखौँ असुली गर्ने कुरा आइराखेकै छ। अर्को चाहिँ पासपोर्ट खोज्ने र बन्धक राख्ने कुरा पनि हुँदो रहेछ। सँगसँगै सामाजिक संस्था र नेताको आवरणमा पनि ठगी गर्ने प्रक्रिया हुँदो रहेछ। र टिकट फेसबुक मार्फत समेत युएमा नेपालीहरूमाथि ठगी भएको भन्ने खालको कुरा अहिले विस्तृत रिपोर्ट मिडियामा सार्वजनिक भएको छ। नेपालीहरूको प्रवृत्ति, विभिन्न खालका प्रवृत्तिहरू कसरी ठगी हुन्छ, यहाँबाट कसरी ठगिन्छ, उहाँबाट कसरी ठगिन्छ, संस्थागत रूपमा कसरी ठगी हुन्छ भन्ने कुरा विस्तृत रूपमा देखाइएको छ। यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ? यो ठगी रोक्न कस्तो कदमको आवश्यकता छ?
यो अघि मैले भनेकोसँग नै सम्बन्धित छ। किन यस्तो मात्रै काम गर्छ क्या, त्यहाँ बस्छ, जाँड खान्छ, क्यारम बोर्ड खेल्छ, हल्ला गर्छ, चेस खेल्छ, यो मात्रै गर्छ क्या। धेरै जनसङ्ख्या त्यस्तो काम गर्छ होइन त। त्यो त त्यहाँ त अकल्पनीय कुरा भयो नि। उनीहरू त बालुवामा सुन फलाउने जाति भए। अब बालुवाभन्दा परतिर केही पनि छैन चाहिँ गल्फमा उनीहरूले हरियाली बनाइसके। संसारकै सबभन्दा राम्रो विमानस्थल दोहाको चाहिँ भनिन्छ। हरियाली पुरै जङ्गलै रहेछ क्या फेरि, त्यो कृत्रिम जङ्गल, पुरै जङ्गल देखिने, पानी चङ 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 पानी आइराखेको हुन्छ मरुभूमिमा। अब त्यो बुद्धिका मानिस भए। त्यसकारण यो चाहिँ अघि मैले भनेकोसँग नै सम्बन्धित छ। नेपालीहरूकै दुर्नाम छ यहाँ, यस्तो गर्छन् नेपाली भन्ने कुरा छ। मलेसियामा हिजो एउटा देखिरहेको थिएँ, इन्डियनसँग चाहिँ हो कि बङ्गलादेशीसँग हानाहान भयो, रक्तामै भइरहेको देखेको थिएँ। अब हाम्रो यो कञ्चनपुरको हरकत र त्यो हरकत एउटै हो नि त। 21औँ शताब्दीमा कुटाकुट, 21औँ शताब्दीमा खुन खराबा कल्पना गर्दैन नि आजको मान्छेले त। मान्छे अगाडि बढिसक्यो नि, तर हामी मध्ययुगतिर छौँ। अहिले पनि कुटेरै निषेध गरेरै समस्याको समाधान निकाल्छौँ भन्नेमा छौँ। गाली गरेर मान्छेलाई अचम्म लाग्छ कि म त हुँदै नभएको कुरामा पनि उनीहरू पुरै विज्ञप्ति निकालेर हिँड्छन्। अब यहाँ छ त्यसको धोतको ग्रे नेसन भन्ने अर्कै हो। यसले ग्रे नेसनलाई निर्णायकमा पुर्याउने यो होइन, ग्रे त्यसलाई पुर्याउने त
होइन, जे होस् आर्थिक अपराध जसै जोडियो नि त
यहाँ त्यसरी हुँदैन। अर्को जस्तो यो भिजिट भिसाको प्रकरण त्यो भयो होइन, भिजिट हो, भिजिट हो, यो हो यस्तोले।
भिजिट भिसा पनि छ यसमा।
त्यसपछि चाहिँ अपारदर्शी जुन मनी लाउन्ड्रिङको जुन कुरा हुन्छ, अब यिनीहरूले चाहिँ जस्तो यो नक्कली तरिकाले पैसा पठाउने के अरे त्यो सिस्टम, हुन्डी कारोबार, अनि कमिसन चाहिँ यहाँ अहिले आरजु यो पासपोर्टको प्रिन्टिङमा कुरा भइरहेछ भन्ने छ नि त, आरजु जर्मनी छन् भन्ने कुरा आयो नि, हो ए उही कमिसन बुझ्छन् अरे अहिले चाहिँ।
हुन्डी अहिले विदेशमै बुझिन्छ, सिङ्गापुर, जर्मनी, कता कता अनुकूल हुन्छ त्यता त्यतै।
हो बस अब यो पैसा कहाँ राखिन्छ त? यो कुरा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले विषय बनायो भने ग्रे नेसन यस्ताबाट आउँछ। खबरदार भन्न चाहन्छु म नेताहरूलाई, हामी ग्रे नेसनमा गयौँ भनेदेखि अर्को जनयुद्ध सुरु हुन्छ र त्यसको नेता म हुन्छु, किनभने कुनै विकल्प हुँदैन नेपालीसँग।
ग्रे लिस्टमा त परिसक्यो नि, ब्ल्याक लिस्टमा के जाने?
होइन, पर्नु पऱ्यो नि, पासपोर्ट खिच्नु पऱ्यो नि त। अब बाहिर गएपछि हामी पक्राउ पर्नु पऱ्यो ठाउँ ठाउँमा एयरपोर्टमा, हाम्रो नेता थुनिनु पऱ्यो, अनि इज्जत देश नै विध्वंसमा पुगेन। ग्रे भनेको त त्यो हो, त्यो ब्ल्याक भनेको चाहिँ त्यो हो। अनि त्यो भयो भने त मर्ता क्या नगर्ता। त्यस कारण म भन्छु तिमीहरू सिरियस हुनुपर्छ साथी हो, यसरी हुँदैन, तिमीहरूको चरित्र ठिक छैन, तिमीहरूको कारणले यो हुँदैछ। यो कुरा चाहिँ हामीले आम रूपमा भनिदिनुपर्छ, कार्यकर्ताहरूले कान ठाडो पारेर तत्त दलमा चाहिँ प्रेसर दिनुपर्छ, होइन भने खतरा हुँदैछ है साथी हो। तिमीहरू जसरी पदको लागि तिमीहरू जसरी मरिहत्ते गर्दैछौ र राजनीतिक गुन्डा अरू कुरा बिर्सिराखेका छौ, देशका कुराहरू बिर्सिनु भनेको साह्रै ठुलो देशघाती कुरा हुन्छ, राष्ट्रघाती कुरा हुन्छ।
तर अब यहाँ त लडालड मात्रै छ डाक्टर साहब। अब कुलिङ पिरियडमा को विषयलाई लिएर प्रचण्डमाथि छानबिन हुनुपर्छ भने योगेश भट्टराईले, यो तपाईँमाथि छानबिन हुने कुरा हो, ठुलो कुरा नगरे हुन्छ भनिरहेछन् योगेश भट्टराई।
अब तर हाम्रो त यो विषय होइन नै, त्यसकारण यो विषय के हो त त्यो चाहिँ प्रश्न पार्नु पर्यो। अहिले अख्तियार प्रमुखमाथि नै अख्तियारैमाथि भनेपछि अस्तित्व सिद्धियो नि त।
प्रश्न मुद्दा, अख्तियार प्रमुखलाई मुद्दा।
अदालतलाई तिमीहरू घुसियाऊ भनेर न्यायाधीशहरूलाई ठाउँ ठाउँमा कठालो समात्न थाले कानुन व्यवसायीहरूले नै, भने त बाँकी त केही रहेन। प्रहरीको विश्वसनीयता छैन, त्यही एउटा सेना अलग्ग बसेको हुनाले ऊसम्म जनसमक्ष आएको छैन, त्यो पनि डरले सेनाको नाम नलेखा हुन्, उसको पनि कुनै राम्रो विश्वसनीयता त फेरि त्यहाँ पनि छैन। किनभने कोही पनि मुलुकलाई लिएर सोच्दैन, पलायनलाई लिएर सोध्छ, पुँजी पलायन गराउने, आफ्नो भविष्य बाहिर देख्ने, यहाँ चाहिँ आफ्नो कुनै भाग्य पनि नदेख्ने, भविष्य पनि नदेख्ने, यो प्रवृत्ति हाबी छ। यसलाई हामीले ठाउँ ठाउँबाट चाहिँ दुरुत्साहन गरेनौँ भनेदेखि अब मुलुकलाई धेरै गाह्रो पर्छ। त्यो चाहिँ ग्रे नेसनको कुरा हो, यसरी हेर्नुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले विप्लव र शङ्कर पोखरेलको चोचोमोचो जोडिएको छ। यो भेट अहिले शङ्कर पोखरेलले विप्लवलाई भेटेर दिन खोजेको, गर्न खोजेको मन्त्रणा के हो, यसको सङ्केत के हुन सक्छ?
होइन, त्यो गम्भीर हो र राजनीतिक हो भनेदेखि सकारात्मक कुरा भयो। मैले त अझ देखिरहेको थिएँ, सानो एउटा बलमा वर्षमान र विप्लव पनि भात खाइरहेको थिएँ, सागसँग मुछेर खाइरहेको थिएँ। वास्तवमा उनीहरू त मार्सी खानेवाला, वरिपरि 87 व्यञ्जन राखेर खानेवाला हुन्, त्यो त नाटक हो, जम्मैलाई थाहा छ नि यिनीहरू कस्ता मान्छे हुन् भन्ने कुरा थाहा छैन मान्छेलाई, तैपनि त्यो नाटक देखिँदै थियो। विप्लवले चाहिँ अहिले दोस्रो पुस्ताका वाम नेताहरूसँग भेटघाट आदान प्रदान गरिराखेका छन् अरे भनेर मैले सुनेको छु। अब उनीहरू चाहिँ वाम एकताको नाटक के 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 को सन्दर्भमा यो कुरा भएको होला। अब होस्, हाम्रो शुभकामना छ, तर यिनीहरू भरलाग्दा मान्छे होइनन्, हामी बहकिनु हुँदैन, यति हो बुझ्ने कुरा।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल।